नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। लगानी सम्मेलनमा प्रतिबद्धता जनाइएका 50 परियोजना मध्ये 14वटाको पूर्व योग्यता मूल्याङ्कन सकियो। करिब 12 खर्ब बराबरको लगानीको सूची तयार। नेपालमा लगानी गर्न चीनका युवा उद्यमी उत्सुक, लगानीको सुरक्षा गर्न प्रतिबद्ध रहेको सरकारको भनाई। बौद्ध र हिन्दू धर्ममार्गीहरुको लागि नेपाल महत्वपूर्ण धार्मिक पर्यटकीय गन्तव्य बन्दै चिनिया धार्मिक पर्यटकका लागि नेपाल उपयुक्त पर्यटकीय स्थल। शुक्रबार सुनको मूल्य एकैपटक 1000 रुपैयाँले बढ्यो, 74,500 रुपैयाँमा कारोबार, चाँदी भने स्थिर। र ग्रामीण क्षेत्रमा व्यावसायिक पशुपालनमा स्थानीय कृषकको आकर्षण बढ्दै, भैसीपालनबाट आय आर्जन गर्दै म्याग्दीका कृषकहरू। हामी निरन्तर न्यूजमा छौँ। लगानी सम्मेलनमा प्रतिबद्धता गरिएका 14 परियोजनाको पूर्व योग्यता मूल्याङ्कन गरेर लगानीकर्ताको संक्षिप्त सूची तयार पारिएको छ। लगानी बोर्डले करिब 12 खर्ब नेपाली रुपैयाँ बराबरका ती आयोजनाको पूर्व मूल्याङ्कन सकेको हो। यो रिपोर्ट।
गत वर्ष सम्पन्न लगानी सम्मेलनका क्रममा लगानीको प्रतिबद्धता जनाएका 50 परियोजना मध्ये 14 वटाको पूर्व योग्यता मूल्याङ्कन सकिएको छ। शुक्रबार पत्रकार सम्मेलन गर्दै लगानी बोर्डले करिब 11 खर्ब 88 अर्ब नेपाली रुपैयाँ बराबरको लगानीको सूची तयार पारिएको जानकारी दिएको छ।
जहाँसम्म विदेशी र डोमेस्टिक लगानीको सन्दर्भमा छ, हाम्रो डिस्क्रिमिनेसन केही पनि रहने छैन, ठुलो होस् अथवा सानो होस्। त्यसमा हामीले एट पार हेर्ने हो सबै लगानीलाई। एउटा कुरो चाहिँ के हो त भन्दाखेरि स्वदेशी लगानीले पाएको चाहिँ सुविधा अथवा ट्रिटमेन्ट जे हो त्यो बाहिरकोले पनि पाउँछ भन्ने एस्युरेन्स हाम्रा लहरूले दिएका छन्। त्यो चाहिँ हामीले दिने प्रत्याभूति कानुनले नै दिएको अवस्था हो।
तयार सूची मध्ये 756 मेगावाटको तमोर जलाशययुक्त जलविद्युत परियोजनाको विस्तृत सम्भाव्यता अध्ययनका लागि कम्पनी समेत छनौट भइसकेको बोर्डले जनाएको छ। करिब 10 अर्ब 54 करोड रुपैयाँको अनुमानित लागत भएको गाडी एसेम्बलका लागि लगानी प्रतिबद्धता गरेको मेट्रिक्स कम्पनीसँग परियोजना लगानी सम्झौतामा प्रारम्भिक हस्ताक्षर भइसकेको छ। यसैगरी प्रदेश 1 को दमकमा करिब 64 अर्ब 61 करोड रुपैयाँ लागत रहेको चीन नेपाल मैत्री पार्क निर्माणका लागि समेत समझदारी भएको छ। त्यस्तै विराटनगर, वीरगञ्ज र भैरहवामा निर्माण हुने करिब 13 अर्ब रुपैयाँ कुल लागतको मल्टिमोडल लजिस्टिक पार्कको विस्तृत सम्भाव्यता अध्ययनका लागि दुई छुट्टा छुट्टै कम्पनीसँग समझदारी पत्रमा हस्ताक्षर भएको बोर्डले जनाएको छ। प्रस्ताव आह्वान नगरिएका परियोजनामा प्राप्त 15 प्रस्तावहरू मध्ये 10 वटा परियोजनाहरू कार्यान्वयनको चरणमा रहेको छ। यी परियोजना अघि बढेसँगै देशको ऊर्जा, उद्योग, यातायात तथा कृषि लगायतका क्षेत्रका पूर्वाधार विकासमा सहयोग पुग्ने बोर्डले जनाएको छ।
नेपालमा चीनका युवा उद्यमी तथा व्यवसायीहरूले लगानीका लागि विभिन्न योजनाहरू प्रस्तुत गरेका छन्। नेपाल भ्रमण वर्षको सन्दर्भमा चिनिया उद्यमीहरूले नेपाल लगानीका लागि उपयुक्त भएको हुँदा परियोजना प्रस्तुत गरेका हुन्। एक रिपोर्ट।
काठमाडौँ शुक्रबार आयोजित ग्लोबल सस्टेनेबिलिटी 2020 मा सहभागी विश्वका व्यापारिक नेतृत्वकर्ताहरूको सम्मेलनमा सहभागी उद्यमी व्यवसायीहरूले नेपालको विभिन्न क्षेत्रमा लगानी गर्न उत्सुकता देखाएका हुन्। चीनबाट सहभागी भएको महिला तथा युवा उद्यमीहरूले नेपालको पर्यटन, ऊर्जा र होटल लगायतका क्षेत्रमा लगानी गर्न विभिन्न परियोजनाहरू अघि सारेका छन्। चीनका 120 भन्दा बढी कम्पनीहरूका सञ्चालक तथा उद्यमीहरूको सहभागिता रहेको कार्यक्रममा उनीहरूले दिगो विकासबाट समृद्धि आउन सक्ने धारणा व्यक्त गरेका छन्। सहरी विकास राज्यमन्त्री रामवीर मानन्धरले चीनका लगानीकर्ताहरूलाई नेपाल लगानीको लागि सुरक्षित रहेको उल्लेख गर्दै सरकारले लगानीको नीतिगत सुधार र लगानी मैत्री वातावरण निर्माण गरेको बताउनुभयो। उहाँले नेपाल र चीनबीचको धार्मिक, सांस्कृतिक तथा भौगोलिक रूपमा पनि नजिकको सम्बन्ध रहेको बताउँदै नेपालमा उद्यमशीलताको प्रशस्त सम्भावना रहेको बताउनुभयो। विश्वका विभिन्न देशका व्यापारिक नेतृत्वकर्ताहरूलाई लगानीको अवसर र सम्भावनाको विषयमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव नवराज ढकालले लगानीको लागि आह्वान गर्नुभयो। त्यसैगरी सहसचिव ढकालले नेपाल सरकारले लगानीको लागि तयार गरेको नीतिगत तथा लगानी मैत्री व्यवस्थाका विषयमा चिनिया लगानीकर्ताहरूलाई विश्वास दिलाउँदै लगानीको क्षेत्र र अवसरको बारेमा बताउनुभयो।
Benefit of investing in Nepal and what are the facilities that Chinese investor or foreign investor to have in Nepal.
त्यसैगरी चीनका विभिन्न धार्मिक गुरुहरूले शान्तिबाट मात्रै विकास र समृद्धिको ढोका खोल्ने हुँदा नेपालले शान्तिको मार्गबाट दिगो विकासको योजना अघि सार्नुपर्ने बताएका छन्।
भ्रमण वर्ष 2020 सुरु भएको छ। नेपाल प्राकृतिक सौन्दर्यका लागि मात्र होइन, धार्मिक महत्त्वका हिसाबले पनि आकर्षणको केन्द्र हो। हिन्दू र बौद्ध धर्मका महत्त्वपूर्ण तीर्थस्थलहरू रहेका छन्। त्यसैले पनि भारत, चीन लगायत देशका पर्यटक तीर्थका लागि पनि नेपाल आउँछन्। आध्यात्मिक शान्तिका लागि नेपाल छनौटमा पर्ने गर्दछ। एक रिपोर्ट।
पर्यटन वर्ष सफल पार्न धार्मिक पर्यटनलाई पनि महत्व दिइएको छ। शुक्रबार काठमाडौँमा विभिन्न मुलुकबाट आएका धर्म गुरुहरूले विश्व शान्तिका लागि प्रार्थना गरेका छन्। प्रार्थना सभामा उहाँहरूले बुद्धको जन्मभूमि नेपालले शान्तिको माध्यमबाट दिगो विकास गर्न सक्ने बताएका छन्। चिनिया धर्मगुरुहरूले भ्रमण वर्ष सफल पार्न धार्मिक पर्यटनको पनि मुख्य भूमिका रहने उल्लेख गरेका छन्। बुद्धको पवित्र जन्मस्थल लुम्बिनी लगायतका विभिन्न तीर्थस्थलहरूमा घुम्नका लागि हरेक वर्ष लाखौंको संख्यामा पर्यटक भित्रिने गरेका छन्। सरकारले सांस्कृतिक, सामाजिक र धार्मिक रूपमा पनि पर्यटक आकर्षित गर्न योजनाहरू अघि बढाएको छ।
सांस्कृतिक हिसाबले पनि नेपाल विश्वको निम्ति घुम्न लायक मुलुक हो भनेर अब हामीले अन्तर्राष्ट्रिय जगतलाई बुझाउनुपर्छ, सुनाउनुपर्छ। यो 2020 को भ्रमण वर्षले हाम्रो सांस्कृतिक पर्यटनको पक्षलाई पनि अन्तर्राष्ट्रिय जगतमा थप प्रचारित गर्छ भन्ने मलाई लाग्छ। किनभने हामीसँग बुद्ध जन्मेको स्थल लुम्बिनी छ, हामीसँग चाहिँ हिन्दू धर्ममा विश्वास गर्नेहरूको आराध्य देव पशुपतिनाथ छ, त्यस्तै अब अरू धर्म संस्कृति पनि त्यत्तिकै हामीसँग छन्। त्यसकारणले नेपाल सरकारले अब यी धार्मिक सांस्कृतिक क्षेत्रहरूलाई एकअर्कासँग जोड्नुपर्छ।
भ्रमण वर्ष सफल पार्न धार्मिक पर्यटकहरूलाई बुद्धको जन्मस्थल लुम्बिनी, देवदह, कपिलवस्तु, तिलौराकोट, स्वयम्भू, बौद्ध लगायतका स्थलहरूलाई प्राथमिकतामा राखिएको छ।
सन् 2020 बुद्धको शान्तिको सन्देश संसारभरि फैलाएर संसारभरि शान्तिको नयाँ अभियानको यो वर्ष बन्न सकोस् र यो दशक शान्तिको दशक बन्न सकोस्, म हार्दिक शुभकामना भन्न चाहन्छु। म संसारभरका बुद्ध धर्मका अनुयायीहरूलाई सन् 2020मा बुद्धको जन्मस्थल लुम्बिनी र बुद्धको देश शान्तिको देश नेपालको भ्रमण गर्नको लागि यहाँहरू सबैमा हार्दिक आमन्त्रण गर्दछु।
भ्रमण वर्षको शुभारम्भमा नेपाल आउनुभएका जमैकाका पर्यटन मन्त्री एडमन्ड बार्टलेटले नेपालको पर्यटन प्रवर्धनमा सहकार्य गर्न तयार रहेको बताउनुभयो।
Nepal offers a different type of tourism offering from certainly my part of the world, where our emphasis is on sand, sea and sun. Here it's more ecotourism and a stronger emphasis on mountain tourism, which has become very fashionable. I think it's the type of experiential tourism that is going to be more attractive to the millennials and to the demographics that are seeking to learn more about people and to understand better the ecosystem that support peoples and cultures.
त्यसैगरी चीनका विभिन्न क्षेत्रका उद्यमी, व्यवसायी तथा धर्मगुरुहरूले नेपालको पर्यटन क्षेत्रको विकासका लागि धार्मिक पर्यटनबाट दिगो विकासको सम्भावना रहेको बताएका छन्। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, काठमाडौँ।
बिहिबारदेखि सुरु भएको भारी हिमपातका कारण अत्तरिया चमेलिया 132 केबी प्रसारण लाइन अवरुद्ध भएको छ। डडेलधुराको स्याउलीदेखि दार्चुलाको बालाचसम्मको भाग अवरुद्ध भएपछि चमेलिया जलविद्युत आयोजनाबाट विद्युत उत्पादन समेत बन्द गरिएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। हिमपातका कारण प्रसारण लाइन सञ्चालन गर्न समेत परेको समस्याका कारण चमेलियाको 30 मेगावाट विद्युत केही दिनदेखि खेर जानेछ। हिमपात र कुहिरोका कारण प्रसारण लाइनको टावर नै देख्न सकिने अवस्था रहेको समेत प्राधिकरणले जनाएको छ। चमेलियाको विद्युत उत्पादन बन्द भएपछि राष्ट्रिय ग्रिडको विद्युत अत्तरियाबाट स्याउले हुँदै अहिले पहाडी जिल्लामा पठाइएको छ। नेपाली बजारमा सुनको मूल्य एकैपटक 1000 रुपैयाँले बढेको छ। यो मूल्य अहिलेसम्मकै महँगो हो। प्रति तोला 1000 रुपैयाँले बढ्दै शुक्रबार छापावाला सुन 74,500 रुपैयाँमा कारोबार भएको छ। बुधबार सुनको मूल्य प्रति तोला 73,500 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै गरी तेजाबी सुन शुक्रबार प्रति तोला 74,200 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि गएको भदौ 18 गते सुनको मूल्य प्रति तोला 73,500 रुपैयाँ पुगेको थियो। त्यसयता मूल्य घट्दै प्रति तोला 70,000 रुपैयाँसम्म झरेको सुनको मूल्य गएको महिनादेखि फेरि बिस्तारै बढेर मंगलबार प्रति तोला 73,500 रुपैयाँ पुगेको छ। त्यसयता बुधबार र बिहिबार स्थिर रहेको सुनको मूल्य शुक्रबार भने तोलामा एकैपटक 1000 रुपैयाँले बढेको हो। यता चाँदीको मूल्य भने स्थिर छ। शुक्रबारको बजारमा चाँदी प्रति तोला 900 रुपैयाँमा कारोबार भयो। अन्तर्राष्ट्रिय बजार पछ्याउँदै नेपालमा पनि सुन चाँदीको मूल्यमा वृद्धि भइरहेको महासंघले जनाएको छ। अमेरिका र इरान बीच तनाव बढिरहेकाले सुनको मूल्य अझै बढ्न सक्ने समेत महासंघको भनाइ छ। बिजनेस न्युज अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सडक दुर्घटनामा परी अहिले विराटनगर नर्सिङ होममा उपचार गराइरहेका सिराहाका जितेन्द्र कुमार कामतीले एनसेलको रिचार्जमा चमत्कार योजना अन्तर्गत नगद पुरस्कार 10 लाख रुपैयाँ जितेका छन्। कामतीले यस योजना अन्तर्गत पहिलो महिनाको पुरस्कार जितेका हुन्। हास्य कलाकार जितु नेपालले अस्पतालमै पुगेर कामतीलाई 10 लाख रुपैयाँ बराबरको चेक दिएका हुन्। अस्पतालमा उपचार गराइरहेका कामतीको उपचार खर्चका लागि पैसाको खाँचो परिरहेका बेला एनसेलको यो नगद पुरस्कारले ठूलो राहत भएको कामती परिवारले जनाएको छ। एनसेलले कस्टमर लोयल्टी कार्यक्रम अन्तर्गत यो रिचार्जमा चमत्कार योजना मङ्सिर महिनाबाट सञ्चालन गर्दै आएको छ। यस योजना अन्तर्गत हरेक योग्य ग्राहकले प्रत्येक हप्ता 2 लाख रुपैयाँ नगद र प्रत्येक महिना 10 लाख रुपैयाँ नगद पुरस्कार जित्ने मौका पाउनेछन्। यो योजना अन्तर्गत पहिलो 6 हप्तासम्ममा 30 जना ग्राहकले जनही 2 लाख रुपैयाँका दरले जितिसकेको एनसेलले जनाएको छ। ग्रामीण क्षेत्रमा व्यावसायिक पशुपालनमा स्थानीय कृषकहरूको आकर्षण बढेको छ। विदेशमा काम गरेर फर्किएका युवाहरूदेखि ग्रामीण क्षेत्रमा महिलाहरू पनि व्यावसायिक रूपमा पशुपालन व्यवसायमा आकर्षित हुन थालेका छन्। म्याग्दीबेनीका स्थानीय कृषक पशुपालन व्यवसायबाट राम्रो आर्जन गर्न थालेपछि यो व्यवसायमा आकर्षित भएका हुन्। एक रिपोर्ट।
म्याग्दी बेनी नगरपालिकाका बासकोटकी हेमकुमारी पौडेलले भैँसी पालनबाट राम्रो आय आर्जन गर्न सफल भएकी छिन्। व्यावसायिक रूपमा भैँसी पालनबाट राम्रो आर्जन हुन थालेपछि उनी जस्तै त्यस भेगका अन्य कृषकहरू पनि व्यावसायिक रूपमा पशुपालनमा आकर्षित भएका छन्। स्थानीय कृषकहरू घराइसी कामधन्दाका साथै भैँसी पालनलाई निरन्तरता दिएको बताउँछन्।
दैनिक दुध अहिले 85-90 लिटरसम्म गयो दिनको।
हजुर।
दैनिक कति आउँछ, दैनिक कति आउँछ ठ्याक्कै थाहा छैन है मलाई।
हजुर।
महिनाको 2 लाख,
हजुर।
2,25,000सम्म आउँछ होला।
दैनिक 90 लिटर दुध बजारमा लैजाने गरेको केही कृषकले राम्रै रोजगारी पाएका छन्। भूमि व्यवस्था तथा सहकारी मन्त्रालय गण्डकी प्रदेशबाट 26 लाख अनुदान, घरेलु तथा साना उद्योग विकास समिति र भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रबाट समेत प्राप्त अनुदानले सहज भएको कृषकहरू बताउँछन्।
मन्त्रालयबाट गरियो अहिले अब 26 लाख भनौँ न, 26 लाख मन्त्रालयबाट गरियो अनुदान प्राप्त।
हजुर। हजुर।
अनि यता घरेलुबाट गरियो, भेटनरीबाट गरियो अनुदान सानो सानो,
हजुर।
त्यही हो। ठुलो रकम भनेको मन्त्रालयबाटै अनुदान प्राप्त भयो 26 लाख।
केही कृषकले मासिक रूपमा 2 लाखसम्म आम्दानी गर्दै आएका छन्। भैँसी पालनबाट खेत घर निर्माणका साथै गोठ विस्तारमा करिब 30 लाख खर्च गरेको बताउँदै परिवार पाल्न र सम्पत्ति आर्जनमा सहज भएको पौडेलको भनाइ छ।
अहिले पौडेल परिवारले भैँसी पालनबाट कमाई गरेपछि छिमेकी तथा आसपासका क्षेत्रमा अरूले पनि भैँसी पालनको सिक्को गरेका छन्। जिल्लामा पछिल्ला केही वर्ष यता विदेशबाट फर्किएका युवाहरूले धमाधम पशुपालन गर्न थालेपछि सदरमुकाम बेनीमा दैनिक 2200 र छिमेकी जिल्ला पर्वतबाट 600 लिटर दुध बजारमा भित्रिन्छ। दैनिक 28 देखि 3000 लिटर दुधको माग रहेकाले युवालाई पशुपालनमा प्रोत्साहन गर्न सकेमा म्याग्दीलाई दुधमा आत्मनिर्भर बनाउन सकिने सम्भावना निकै रहेको छ। म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।
बिजनेस न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। लगानी सम्मेलनमा प्रतिबद्धता जनाइएका 50 परियोजना मध्ये 14वटाको पूर्व योग्यता मूल्याङ्कन सकियो। करिब 12 खर्ब बराबरको लगानीको सूची तयार। नेपालमा लगानी गर्न चीनका युवा उद्यमी उत्सुक, लगानीको सुरक्षा गर्न प्रतिबद्ध रहेको सरकारको भनाई। बौद्ध र हिन्दू धर्ममार्गीहरुको लागि नेपाल महत्त्वपूर्ण धार्मिक पर्यटकीय गन्तव्य बन्दै चिनिया धार्मिक पर्यटकका लागि नेपाल उपयुक्त पर्यटकीय स्थल। शुक्रबार सुनको मूल्य एकैपटक 1000 रुपैयाँले बढ्यो, 74,500 रुपैयाँमा कारोबार, चाँदी भने स्थिर। र ग्रामीण क्षेत्रमा व्यावसायिक पशुपालनमा स्थानीय कृषकको आकर्षण बढ्दै भैसीपालनबाट आय आर्जन गर्दै म्याग्दीका कृषकहरू। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। त्यस्तै मोबाइल, भाइबर वा इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।